लाइभ टिभी नेटवर्कको यो टप टपिकमा हार्दिक स्वागत छ। म हुँ चर्चित ढुङ्गेल। हामी देशमा बढ्दै गइरहेको अव्यवस्थालाई खबरदारी गर्नका निमित्त टप टपिकमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आज हामी प्रदेश नम्बर 1 को राजधानी बिराटनगरलाई केन्द्र बनाएर टप टपिकको यो श्रृङ्खला अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ दृश्यमा देखिराख्नु भएको छ, यो हो बिराटनगर। त्यसमा पनि अत्यन्तै धेरै व्यस्त हुने ठाउँ जसले न्याय प्रदान गर्दछ। यसले सम्पूर्ण क्षेत्रफलको कित्ता कित्ताको हिसाब राख्दछ। अर्थात् हामी मोरङ जिल्ला अदालतको अघिल्तिर र मोरङ जिल्ला मालपोत कार्यालयको परिसरभित्र यो कार्यक्रम तयार पारिरहेका छौँ। दर्शक महानुभाव, आज हामी मोरङ जिल्ला अदालत र मोरङको मालपोत कार्यालय अघिल्तिर हामीले देखेको दृश्यलाई तपाईमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। यो दृश्य मोरङ जिल्ला अदालत र मालपोत कार्यालय मोरङको प्रवेश गर्ने स्थल हो र यो अगाडिको बाटोको व्यथिति हेर्नुहोस्। प्रदेश नम्बर 1 को राजधानी, जसलाई हामी प्रदेश नम्बर 1 को विकास, निर्माण र परिवर्तनको एउटा केन्द्रबिन्दु ठान्दछौँ। प्रदेश नम्बर 1 को मुटुको रूपमा रहेको यो क्षेत्रको यो हविगतले कस्तो सन्देश प्रवाह गर्ला? बिराटनगरको एउटा छुट्टै इतिहास छ दर्शकवृन्द। नेपालको ऐतिहासिक महानगरपालिका जसभित्र रहेको सरकारी कार्यालय अगाडिको बाटोको यो दृश्यले प्रदेश नम्बर 1 को राजधानीलाई अनि महानगरपालिका बिराटनगरलाई गिज्याइरहेको दृश्यलाई हामी परिवर्तनका पक्षधरहरूले कसरी स्वीकार गर्न सक्छौँ? अब हामी तपाईलाई एउटा यस्तो पीडादायक दृश्य देखाउँदैछौँ दर्शकवृन्द, जुन दृश्य तपाईहरू देखिराख्नु भएको छ, यो मालपोत कार्यालयमा लेखापढी गर्ने लेखापढी व्यवसायीहरूको पीडाको कथा हो। उनीहरू रुखको फेद मुनि यसरी बसेर लेखापढी व्यवसाय सञ्चालन गरिरहेका छन्। मोरङ जिल्लाभरिका नागरिकहरूलाई मालपोतभित्रको व्यवस्थापन यसरी गरिरहेका छन्। यो दृश्य हेर्नुहोस्।
ओकरा अगाड़िएमे भेज देलियै।
यो महानगरपालिकाका अदालत र उच्च अदालत अनि मालपोत कार्यालय अगाडिका यी पसलहरू हेर्नुहोस्, यी घुम्ती पसलहरू हेर्नुहोस्, कस्तो लाग्छ? के तपाईँ मोरङको सदरमुकाम बिराटनगरको मोरङ जिल्ला अदालतको अगाडि हुनुहुन्छ, मालपोत कार्यालय मोरङको अगाडि हुनुहुन्छ, या कुनै दूर दराजको एउटा चिया पसलको चिया चोकमा हुनुहुन्छ, कल्पना गर्नुहोस्। यो जुन दृश्यले नेपाल कहाँ छ अनि नेपालका प्रदेशका सदरमुकामहरू कहाँ छन् अनि महानगरपालिका भित्र पर्ने सरकारी निकायहरू अगाडिको व्यथिति कस्तो छ, छर्लङ्ग हुन्छ। यदि यसको व्यवस्थापनतर्फ राज्य आँखा चिम्म गरेर बस्छ भने धिक्कार छ परिवर्तनको नारा उरार्नेहरूलाई, अनि धिक्कार छ बिराटनगरको विकासको नारा बोकेर राज्य सञ्चालन गर्नेहरूलाई, अनि धिक्कार छ महानगरपालिका बिराटनगरलाई।